त्यति धेरै निगरानी गरेन। जब चाहिँ ह्याम्पेसाल पुर्याए गोर्खाको, त्यसपछि त्यति बेला एउटा चर्चा थियो कालिकाटारको घटनाको, हैन? त्यस कालिकाटारको घटनामा जो मेरो भूमिका थियो त्यसले चाहिँ दुश्मनभित्र एउटा ठुलो चर्चा थियो, एउटा धमका पनि थियो। त्यसपछि चाहिँ बल्ल चिनिसकेपछि त्यसपछि यातना दिन सुरु भयो। ह्याम्पेसालमा पुर्याइसकेपछि कोठामा लगेर घाँटी थिचेर, हैन, कुन्दै कुन्दाले हानियो राखियो। यदि ऐ थाहा पाएको भए मारिन्थ्यो। उमा भुजेलै भन्ने हामीलाई थाहा भएको भए यहाँसम्म हामी ल्याउने दुखै गरिन्थेन। धेरै चाहिँ पुलिसहरू आए, धेरै अफिसरहरू आए र मलाई गोर्खा पुर्याइयो। धेरै डराई डराई चाहिँ पुलिसले चाहिँ 3-4वटा भ्यानमा चाहिँ अगाडि पछाडि लाएर गोर्खा पुर्यायो। 2-3 दिन गोर्खा राख्यो, मलाई साङ्लाले बाँधेर राख्यो, धेरै सोधिएन, हैन। 3 दिनपछि मलाई राति कालो पट्टी बाँधेर चाहिँ रातको सन्नाटामा अगाडि बढायो। मलाई कहाँ लान्छ थाहा थिएन, मलाई चाहिँ अब सायद बाँचिन्न होला भन्ने थियो, मलाई डर पनि थिएन, हैन। हामी जति बेला जनयुद्धमा लागेका थियौँ त्यही दिनदेखि मर्न पनि हामी तयार भएर हिँडेका मान्छे हो। त्यसो भएर मरिन्छ कि यसले मार्यो भने के गर्ने भनेर आत्तिन पर्ने चाहिँ कुनै कुरै थिएन, म ढुक्क थिएँ। तर चाहिँ के भने मलाई भोलिपल्ट थाहा भयो, तनहुँको डिएसपी क्वार्टरमा एउटा कोठामा लगेर मलाई थुनियो। 4 महिनासम्म हतगडी लागेर साङ्लोले बाँधेर पुलिस दुईटा पनि भित्रै राखेर बेला बेलामा पिट्दै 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 चाहिँ के भने 4 महिना राख्यो। 4 महिना राखिसकेपछि चाहिँ के भने कालिकाटारको मुद्दा लगाएर मलाई अदालतमा पेश गराएर 4 महिना हिरासतपछि गोर्खा लग्यो। त्यति बेला कयौँ पटक दुष्टहरूले धेरै प्रयास गरे, तैपनि कुरा के हो कमरेडहरू भने जब तपाईँ कुरा बाँच्नको निम्ति कुरा खोल्न थाल्नुहुन्छ नि, त्यसपछि तपाईँलाई एकपछि अर्को चाहिँ त्यसले अब भन्छ भन्दै दमन गर्छ क्या, यातना दिन्छ। जब तपाईँ कुनै पनि हालतमा त्यो कुरा खोल्नुहुन्न नि, तब उसले मार्ने भने अन्तिम कुरा हो क्या। त्यसपछि चाहिँ गोर्खा ल्याइसकेपछि मलाई मुद्दा लाएर जेलमा लग्यो। यो प्रसङ्ग मैले जेल ब्रेक कसरी भयो भन्ने मात्रै प्रसङ्ग मैले त्यहाँ जोड्न खोजेको।